हिजो मात्र जो सडकमा धुलो खाँदै थियो, सिस्टमको विरुद्धमा मानिसहरूको अधिकारहरूको लागि लड्दै थियो, आज ऊ नै यो देशको सम्पूर्ण सुरक्षा संयन्त्रको कमान्ड बोकेर सिंहदरबारको सबैभन्दा शक्तिशाली कुर्सीमा राज गरिरहेको छ। म कुरा गर्दैछु वर्तमान गृहमन्त्री, होम मिनिस्टर सुदन गुरुङको। लगभग 30,000 भोटहरू पाएर गोर्खा 1बाट जितेका सुदन गुरुङ आज देशको one of the most powerful पोजिसनमा छन्। कथा सुरु हुन्छ थमेलको एउटा क्लबबाट। पहिलेको डिजे, तर आज उनी अहिले देशको सुरक्षाको जिम्मेवारी बोकेर सिंहदरबारमा बसेका छन्। तर अहिलेको सुदन गुरुङ हामीले चिन्ने भन्दा अलिक भिन्न ठाउँमा पुगेका छन्। हामी नेपालको फाउन्डर सुदन गुरुङ सुशासन र भ्रष्टाचार नियन्त्रणको माग गर्दै सेप्टेम्बर 8 र 9मा भएको जेन्जी प्रोटेस्टपछि उनी एकदमै चर्चामा आएका छन्। नेपाली युवा जेन्जीलाई नेतृत्व गरेर करप्सन र नेपोटिजम विरुद्ध उचाल्न मुख्य भूमिका खेल्ने समूहहरूमध्येका एउटा समूहलाई नेतृत्व गरिरहेका सुदन गुरुङ पछिल्लो समय उनले देखाएको सक्रियताका कारण एकदमै चर्चित भएका हुन्। तर उनको कथा केही चमत्कार भन्ने होइन, उनको कथा हो हिम्मतको, दयाको र एउटा राम्रो प्रयासको। सो सुदन गुरुङको उदय कसरी भयो त? जानौँ आजको यो नयाँ भिडियोमा। 9th जुलाई 1987, गोर्खाको एउटा दुर्गम गाउँमा सुदन गुरुङको जन्म भयो। उनको बाल्यकाल आफ्नो हजुरबुवा हजुरआमासँग नै बित्यो। सङ्घर्ष गर्दा गर्दै उनी काठमाडौँको भिडमा आइपुगे। साथीहरूसँग उनले क्लबको टेस्ट पाए। डिजेको दुनियाँमा पुगेपछि अब सुदनले कहिले नै नफर्किने जोसमा आइपुगे। उनी डिजे थिए र उनको आफ्नै एउटा क्लब पनि थियो। भन्नुपर्दा सुदन गुरुङले आफ्नो ड्रिम लाइफ जिउँदै थिए। तर अब आउने केही समयमा एउटा यस्तो घटना भयो जसले उनको पुरै लाइफ नै चेन्ज गरिदियो। 2072 वैशाख 12 गते 7.8 म्याग्निट्युडको भुइँचालोले नेपाल हल्लियो, जसमा परि 22,000 जनाभन्दा बढी मानिसहरू घाइते भए र 9,000भन्दा बढी मानिसहरूको ज्यान नै गयो। भुइँचालोमा सुदन गुरुङ भत्केका घरहरू खोजल्दै मान्छेहरू निकाल्न दौडिए। उनले बाटोमा एउटा घाइते मान्छेलाई स्कुटरबाट वीर हस्पिटलसम्म पुर्याइदिए। हस्पिटलको भिडमा एउटा आमा आफ्नो सानो बच्चा बोकेर रोइरहेकी थिइन्। सुदनले केही नसोची त्यो बच्चालाई इमर्जेन्सी वार्डतर्फ लगे। उनी वार्डको ढोका नजिकै थिए, तर डक्टरको हातमा पुग्नुभन्दा अघि नै त्यो बच्चाको मृत्यु भइसकेको थियो। भुइँचालोबाट नै हामी नेपालको सुरुवात भएको थियो। सुदन गुरुङ आफै पनि 3 महिना वीर हस्पिटलमा बिताएर घाइते भएका मानिस र डक्टरहरूलाई हेल्प गरेका थिए। भुइँचालोमा मद्दत गर्नका निम्ति भलन्टियर्सहरू सङ्गठित भई हामी नेपालको सुरुवात भएको थियो। हामी नेपालको slogan "For the people, by the people" रहेको छ, जसले उनीहरूको उद्देश्यलाई प्रष्ट पार्छ। हामी नेपालको अभियानहरूमा 2022मा वीर हस्पिटलको कोभिड युनिटलाई 400भन्दा धेरै कम्बल दान गर्नु, पेन्डेमिकको समयमा प्लाज्मा र अक्सिजन सृजना गर्नु र ग्रामीण जिल्लाको बालबालिकालाई स्कुल ज्याकेट वितरण गर्नु आदि रहेको छ। साथै यसले 2023मा जाजरकोटमा गएको भूकम्पमा पनि राहत वितरण गर्न 13,000भन्दा धेरै मानिसहरूलाई सहयोग प्रदान गरेको थियो। धरानमा रहेको बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानको प्रभावकारी र सहज प्रशासनको माग गर्दै यो संस्था 2 दिने सेभ घोपा क्याम्पमा पनि सक्रिय थियो। कागबेनीमा बाढी जाँदा पनि यो संस्थाले ठुलो मद्दत पुर्याएर हेल्प गरेको थियो र 2023मा टर्कीमा अर्थक्वेक जाँदा पनि यसले सहयोग पुर्याएको थियो। अस्थिर सरकार, भ्रष्टाचारबाट वाक्क र ट्रान्सपेरेन्सी र अकाउन्टेबिलिटीको आवाज दिन प्रतिदिन बढ्दै थियो। नेपो किड्स ट्रेन्डले अझ यो आगोमा घिउ थपिरहेको थियो। सेप्टेम्बर 8, नेपालको इतिहासमै पहिलो पटक जेन्जीहरू सडकमा उत्रिए। यो कुनै राजनीतिक पार्टीबाट म्यानिपुलेट भएको झोले प्रोटेस्ट थिएन। सुदन अनि उनको टिमले मुख्य रूपमा इन्स्टाग्राम अनि डिस्कर्डबाट यो पुरै मुभमेन्ट कोअर्डिनेट गरिरहेका थिए। हजारौँ युवाहरू माग राख्दै सडकमा उत्रिए। सुरुमा त हामी नेपालको भलन्टियर्सहरू पानी र जुस बोकेर ग्राउन्डमा पुगे। उनीहरूलाई लागेको थियो एउटा पिसफुल प्रोटेस्ट हुन्छ, तर दिन बित्दै जाँदा यो प्रोटेस्ट आक्रामक हुन पुग्यो। पुलिस र प्रोटेस्टर्सहरू बीच क्ल्यासहरू हुन थाल्यो। एकै दिनमा 19 जना प्रोटेस्टर्सहरूलाई गोली हानी हत्या गरियो। एकतिर सुदन गुरुङको टिम घाइतेहरूको ज्यान बचाउन लागि परिरहेका थिए, अर्कोतिर सुदन गुरुङ सिधै देशको राष्ट्रपति र प्रधान सेनापतिसँग नेगोसिएट गर्दै थिए। अनि आयो सेप्टेम्बर 11को दिन। सुदन गुरुङ राष्ट्रपतिको कार्यालय शीतल निवास पुगे, र हाई लेभल मिटिङहरू मिलाए। अनि त्यही रात एउटा त्यस्तो हिस्टोरिक कुरा भयो जुन सायद विश्व राजनीतिमा कहिले पनि भएको थिएन र हुनेवाला छैन। डिस्कर्डमा एउटा ठुलो पोल भयो। त्यहाँ 7000भन्दा बढी मानिसहरूले भोट दिएर अबको जिम्मेवारी कसलाई दिने भनेर निर्णय गरे र त्यही भोटको स्पष्ट विजेताको रूपमा अगाडि आइन् सुशीला कार्की। सुशीला कार्कीसँग कोअर्डिनेसन गरेर उनलाई त्यो पदमा मनाउने व्यक्ति पनि उनी नै भएको बताइन्छ। उनले सुशीला कार्कीलाई आफ्नै आमा सरह श्रद्धा गर्ने पनि बताउँछन्। त्यसैले सुशीला कार्कीले शपथ ग्रहण गर्दा नै बधाई दिन पुगेका सुदन गुरुङले उनलाई माया लागेर खुट्टामा नै ढोगिदिएका थिए। डिसेम्बर रवि लामिछाने र बालेनको एउटा गोप्य मिटिङ भयो र त्यो बीच गेटको बाहिर ढुङ्गा जसरी उभिएका थिए सुदन गुरुङ। बालेन र रविलाई एक पार्ने श्रेय पनि उनलाई नै जाने गर्छ। जनवरी 2026 सुदनले एउटा ठुलो रिस्क लिए। उनले राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गरी अब औपचारिक रूपमा नै राजनीतिमा लाग्ने भए। उनले गोर्खा एकबाट चुनाव लडे। धेरै राजनीतिक पण्डितलाई लागेको थियो सडकमा कराउन सजिलो छ तर मत ल्याउन गाह्रो। तर जब रिजल्ट आयो सबैको होस उड्यो। 29,896 भोटका साथ सुदन गुरुङ अब प्रतिनिधि सभाको सदस्य बन्न पुगे। 27 मार्चमा उनी नेपालकै गृहमन्त्री बन्न पुगे। सत्तामा आउने बित्तिकै उनले यस्ता कामहरू गरे जुन कुनै मुभीहरूको बराबर थियो। के सुदन गुरुङले नेपाललाई परिवर्तन गर्न सक्लान् त?